सप्तरीमा अत्यधिक जाडोसँगै चिसो हावा चलेपछि जनजीवन प्रभावित बनेको छ। अघिल्ला दिनहरूको तुलनामा मंगलबारदेखि चिसो हावा चल्न थालेपछि जाडो अत्याधिक बढेको हो। जाडो बढेसँगै स्थानीयले चोक चोकमा आगो बालेर ताप्न थालेका छन्।
दुई दिनदेखि चलिरहेको हावाका कारण सप्तरी जिल्लामा अत्याधिक चिसो बढेको छ। चिसोबाट बच्नका लागि स्थानीयहरू विभिन्न आयामहरू प्रयोग गरिरहेको अवस्था छ।
की सब मानसे ठन्डामा कतौ कतौ लकड़ी सब गिरा देतै, क्या करतै? हाथ के सब कोन काम करब?
आ जकरा नहि छै कपड़ा लत्ता से की कहै छै, स्थानीय सरकारके द्वारा कुछ सहयोग मिलना चाही वार्ड वार्डमे, सएह ने चाही जनताके। तऽ ठण्डा छै हौ, नेता सबके कहना छियै ब्लैंकेट गरीब आरू दाना पहुँचाबैके लागि।
अहिले चिसो बढिया छ यो दुई दिनदेखि। अब यहाँको स्थानीय सरकारहरूलाई यो दाउरा उपलब्ध गराइदिनु पर्यो र यहाँ न्यानो कपडा गरिब जनता दलित लोकहरूलाई अलि जाडोको त्यो कम्बलहरू बाँडिदिनु पर्यो। त्यही हामीहरू अपेक्षा राख्छौँ।
चिसो त वास्तवमा बढी नै राखेको छ। अब दिन प्रतिदिन बढ्दै गइरहेछ। अब के गर्नु पर्यो, राज्यले पनि हेर्नु पर्यो।
विद्यालयहरू बन्द भइरहेको अवस्था छ भने सप्तरीका जनजीवन प्रभावित भएको अवस्था छ। यस सन्दर्भमा स्थानीय सरकार र प्रदेश लगायत सङ्घ सरकारले ध्यान जान आवश्यक छ। सप्तरीबाट रूपेश यादवको रिपोर्ट।